चाहिँ प्रत्यक्ष चाहिँ प्राकृतिकसँग कुरा गर्ने, प्रत्यक्ष रुख बिरुवा खोला नाला भिरपहरसँग चाहिँ कुरा गर्न सक्ने क्षमता नै बाेन्पो हो। धर्मको हिसाबले हेर्ने हो भने यो वन हो, वन धर्मै मान्नुपर्छ। अर्को विज्ञानसँग चाहिँ कुरा जोडेर भन्ने हो भने साँच्चै पहिलाको विज्ञान त वन भइरहेछ नि त। पृथ्वी यो धरती मुनि के छ त? ठाउँ ठाउँमा ज्वालामुखी फुट्यो भन्छ, आगो निक्लिन्छ हो। ठाउँ ठाउँमा चाहिँ यो भुच्छे गयो अथवा पहिरो गयो, फलान ठाउँमा चाहिँ पानी उम्र्यो भन्छ, कहाँ? यही पृथ्वीबाटै आएको होइन। भनेपछि बाेन्पोको पनि कैरनमा के छ त? यो सृष्टि हुने बेलाको कुरा भन्छ त। दोर्जे ग्याडम छ, त्यो माथि अग्नि छ, अग्निमाथि पानी छ, पानीमाथि फिज छ, फिजमाथि पो माटो बस्यो छ, माटोमाथि पो बल्ल ढुङ्गा बस्यो, ढुङ्गा बसेपछि बल्ल पो वृक्षहरू उम्र्यो भन्ने छ नि त। यो त त्यतिखेर त विज्ञान त थिएन। विज्ञानै को त? त्यतिखेरको बाेन्पो। इतिहास हेर्ने हो भने म विज्ञानसँग चुनौती गर्न सक्छु। लामाको भए छेबाट पेजेबाट जति छ त्यतिमा जाने भयो भने ताम्बाले चाहिँ पहिले ताम्बा दर्शन भइसकेको मान्छे, ज्ञान गुण भइसकेको मान्छेले चाहिँ सबै कुरा बताउन सक्ने छ, बताउनुहुन्छ र उहाँको त्यति नै भूमिका छ, महत्त्व छ।
दर्शकवृन्द नमस्कार। एभरेस्टफेस.कमको यो विशेष संवादमा यहाँलाई हार्दिक स्वागत छ। म चन्द्र तामाङ। दर्शकवृन्द, आज हामीले तामाङ समुदायको संस्कृतिको बारेमा कुराकानी गर्दैछौँ। तामाङ समुदायको संस्कृतिका तीनवटा मुख्य धरोहर ताम्बा, बाेन्पो र लामा तीनवटालाई चाहिँ तामाङ समुदायको पहिचानका तीनवटा आधार स्तम्भहरू मानिन्छ र यी तीनवटा भएनन् भने तामाङ समाजको, तामाङ समुदायको पहिचानको चाहिँ धरातल पनि बन्दैन र यी तीनवटा कोल्याप्स भयो भने तामाङ समुदायको सिङ्गो पहिचान पनि कोल्याप्स हुन्छ अथवा त्यो ढल्छ भनौँ। आज हामी चाहिँ खास गरी ताम्बा र बाेन्पोको बारेमा कुराकानी गर्दैछौँ। अहिले हामीसँग हुनुहुन्छ उहाँ, ताम्बा पनि हुनुहुन्छ, बाेन्पो पनि हुनुहुन्छ अनि उहाँ चाहिँ नेपाल सरकारको सेवाबाट निवृत्त हुनुहुन्छ, नेपाल आर्मीबाट उहाँ रिटायर्ड हुनुहुन्छ र भर्खरको यङ देखिराख्नु भएको छ यहाँले। उहाँको नाम चाहिँ यादव पाख्रिन तामाङ। तामाङ समुदायको ताम्बा र बाेन्पोको क्षेत्रमा उहाँको बढी एक्सपर्टिज छ र उहाँ अभियानमा पनि लागिराख्नु भएको छ। तामाङ समुदायको संस्कृतिलाई जोगाउनुपर्छ, पुस्तान्तरण गर्नुपर्छ र यसलाई फैलाउनुपर्छ भन्ने अभियानमा उहाँ लागिराख्नु भएको छ। आज हामी उहाँसँग खास गरी ताम्बा र बाेन्पोको विषयमा केन्द्रित रहेर छोटो कुराकानी गर्दैछौँ। म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार दाइ।
ल सोफिया फुलजी,
आराम हुनुहुन्छ?
एकदम आरामै छु। बरु तपाईँलाई पो के छ?
एकदमै म पनि आराम छु। यो सुरुमा चाहिँ ताम्बाको विषयमा कुराकानी गरौँ होला। यो ताम्बा ताम्बा हामी भन्छौँ, तामाङ समुदायको संस्कृतिको एउटा महत्त्वपूर्ण पिलार हो ताम्बा, होइन? हामी नर्मल भाषामा यति बुझ्छौँ, त्योभन्दा भित्री कुरा चाहिँ हामी जस्तो सामान्य मान्छेहरू हामी बुझ्दैनौँ। ताम्बा भनेर ठ्याक्कै हामीले चाहिँ कसरी बुझ्ने, यसलाई व्याख्या गरिदिनुहोस् न।
यो अब इतिहासदेखि नै हेर्ने हो भने ताम्बा, बाेन्पो, लामा यो तीन अङ्ग चाहिँ नभई नहुने हो। ताम्बा भन्ने चाहिँ एउटा कस्तो विश्लेषणमा बुझाइमा के छ भने ताम्बा भनेको चाहिँ जुन इतिहासको कुरा बहस गर्न सक्ने, जन्मदेखि मृत्युसम्मको कुराहरूलाई बहस गर्न सक्ने व्यक्ति नै ताम्बा हो भन्ने चाहिँ मलाई ठहर छ। त्यसलाई नै मैले ताम्बा पनि मान्यता गर्छु, त्यसलाई नै मैले ताम्बाको मान्यता पनि दिएको छु।
ताम्बा दर्शन भनिसकेपछि त्यो भित्र चाहिँ यो ब्रह्माण्डको सृष्टिदेखि लिएर चाहिँ नि सबै कुराहरू पनि आउँदो रहेछ। यसलाई पनि थोरै ताम्बा दर्शन भनेपछि के के आउँछ यो?
ताम्बा दर्शन भन्ने बित्तिकै एउटा कस्तो शब्द छ, ताम्बा। ताम भनेको कुरा, बाबालाई बा मात्र राखेर चाहिँ त्यही कुरा ल्याउने। यो पृथ्वी सृष्टिदेखि लिएर यो आकाशको उत्पत्तिदेखि लिएर देवदेवताकोदेखि उत्पत्ति लिएर मनुष्यदेखि उत्पत्ति लिएर चाहिँ हाम्रो आफ्ना आफ्नै धर्म, आफ्ना आफ्नै संस्कार, त्यो भित्रमा चाहिँ आवश्यकता के छ त, कुन कुरालाई हामीले जगेर्ना गर्नुपर्छ भनेर चाहिँ पहिलाको हाम्रो पुर्खादेखि गरेर ल्याउने जुन अग्रज व्यक्ति हुनुहुन्छ उहाँले चाहिँ उहिलेदेखिको कुरा गरेर ल्याउन सक्ने व्यक्ति हुनुहुन्छ, उहाँलाई नै ताम्बा भन्ने हो। नत्र भए त हजुरलाई ताम्बा भने नि भयो, अरू जसलाई ताम्बा भने नि भयो, डम्फै बजाउँदामा ताम्बा भन्न पनि मिल्दैन। अब हुन त डम्फु बजाउनेलाई अहिलेको युगमा ताम्बा भन्ने भयो हैन। मेन भूमिका चाहिँ के हुनुपर्छ भने ताम्बामा जन्मदेखि मरणसम्मको यो पृथ्वीमा भएको सबै सृष्टिको कुरा ल्याउन सक्ने चाहिँ ताम्बा हो। यसको चाहिँ त्यो नै दर्शन भन्ने मैले बुझेको छु।
ताम्बाको तामाङ समुदायको संस्कृतिमा यसको महत्त्वपूर्ण स्थान छ, सबैभन्दा माथि नै भनौँ अझै तामाङ संस्कृतिको हिसाबले।
हजुर हजुर।
यो ताम्बाको चाहिँ तामाङ समुदायमा संस्कृतिमा भनौँ यसको भूमिका चाहिँ के के हुन्छ, उसले के के गर्नुपर्छ ताम्बाले?
ताम्बाको भूमिका हाम्रो तामाङ संस्कारमा धेरै ठुलो भूमिका छ। पहिला पहिला कतिपय ठाउँमा ताम्बाको कमी, ज्ञान भएर पनि अगाडि देख्न नपाउने, त्यो चाहिँ एक किसिमले पेलेर लग्यो, अर्काको धर्मले पनि पेल्दै जाने भयो, बाहिरीले पनि पेल्दै जाने भयो हैन। अहिले पछिल्लो समयमा चाहिँ के भयो भने हाम्रो धर्म, हाम्रो संस्कार, हाम्रो संस्कृति जगाउनु पर्छ है। सबैले डम्फु बजाउनै सिक्नुपर्छ, डम्फु बजाउनै पर्छ। यसरी चाहिँ हामीले चाहिँ सत्ययुगको कुरोहरू ल्याउन सक्नुपर्छ भन्ने एउटा बुझाइ छ। यसको ताम्बाको भूमिका महत्त्व यस्तो छ कि यो जुन बेलसङ भन्छ बेबारी भनौँ न, नौरन भयो, जन्मदेखि नौरन भयो, भातखुवाइ भयो, छेवर भयो, अनि बिहे भयो, लास्टमा मृतक, त्यो छेन्नेको काम गर्ने बेलसम्म पनि ताम्बाको भूमिका छ, ताम्बाले गर्नुपर्छ। कतिपय ठाउँमा त चलन छैन होला, अझै पनि हाम्रो उता बेलुका भेगमा चाहिँ मैले देख्दाखेरि पनि कुनै काम लामाले गर्नु पर्यो भने पनि ताम्बा नै खोज्ने, बम्बा नै खोज्ने पनि चलन थियो। भूमिका यसको धेरै छ। इतिहास चाहिँ ताम्बाले पनि बताउन सक्ने, लामाको भए छेबाट पेजेबाट जति छ त्यतिमा जाने भयो भने ताम्बाले चाहिँ पहिले ताम्बा दर्शन भइसकेको मान्छे, ज्ञान गुण भइसकेको मान्छेले चाहिँ सबै कुरा बताउन सक्ने छ, बताउनुहुन्छ र उहाँको त्यति नै भूमिका छ, महत्त्व छ।
यो ताम्बाको चाहिँ कथाहरू, इतिहासहरू चाहिँ ताम्बाले बोल्नुपर्छ, उसले सुनाउनुपर्छ।
हजुर।
तर यसका लिखित दस्तावेजहरू पाइँदैनन् भनौँ, छैन हैन। यो मौखिक रूपमा नै हस्तान्तरण हुँदै आइरहेको छ नि।
हजुर।
यो मौखिक रूपमा लिएर अनि फेरि मौखिक रूपमा नै त्यसलाई हस्तान्तरण गर्नुपर्ने चुनौती छ।
हजुर।
यसमा चाहिँ तपाईँले कस्तो चुनौती चाहिँ देख्नु भएको छ यो जस्तो हस्तान्तरणमा, पुस्तान्तरणमा?
अब यसको चाहिँ यस्तो छ, तपाईँको अब हस्तान्तरण अब लामाको भएदेखि पुस्तक छ, छेउ छ, पेजे छ, उहाँहरूको त्यही अनुसारले चल्ने भयो। ताम्बाको भनेको त्यो त वाइ एउटा कैरन मात्र हुने भयो हैन, लिखित केही पनि छैन। लिखितको अनुसार फेरि यतापट्टि पाटामा आएर के भइदियो त, लिखितको अनुसार फेरि यहाँ ग्राउन्डमा नहुने भयो। लिखितको कुरा चाहिँ हामीले ग्राउन्डमा आएर चाहिँ कुनै पनि कार्यक्रममा आएर चाहिँ लिखितको कुरा हामीले त्यहाँ गाउन लाग्यो, त्यहाँ उ गर्न लाग्यो भने चाहिँ त्योभन्दा बेगलको चाहिँ अर्को प्रश्न आइदिन्छ। लिखितमा चाहिँ यो हो भनेर मात्रै लेखेको हुन्छ, हो इतिहास चाहिँ मिल्दै आउँछ, इतिहास मिल्छ, सत्यको कुरो मिल्छ, ताम्बा बाेन्पाे लामा यो सबैसँग मिलेर आउँछ, मिल्छ। तर लिखित रूपमा दिँदा चाहिँ अब बेबारीको कुरामा, छेवरको कुरामा, पास्मेको कुरामा, नौरनको कुरामा, भोलि चाहिँ त्यो छेन्देको कुरामा गर्नु पर्यो भनेदेखि चाहिँ छेन्देको आफ्नै पाटो हुन्छ भने बिहेको आफ्नै पाटो हुन्छ, छेवरको आफ्नै पाटो हुन्छ। अनि बिहेमा चाहिँ एउटा बेहुलापट्टि एउटा बेहुलीपट्टिको ताम्बा मिलेर चाहिँ दोहोरो चाहिँ गीत गाउन सुरु भयो भने त ताम्बाबाट त सुरु गर्ने भयो। लिखितको कण्ठ गरेर जाउँ, यताको गीतले मिल्दैन हैन। अब पुर्खाको हिसाबले जाउँ भने अहिले नयाँको जेनेरेसनले अलिकति बुझ्न गाह्रो हुन्छ। मेन कुरा चाहिँ अब मैले बुझेको के छ भने लिखितमा पनि दस्तावेज बनाएर राखेमा राम्रो, कुन आवश्यकता छ यो चाहिँ चाहिन्छ है, यो चाहिँ जहाँ गए पनि मिल्छ भनेर कि त्यसरी राख्नुपर्ने भयो एउटा चिजलाई चाहिँ भने अब फाल्टु टुक्का जोडेर गाउने गीतमा चाहिँ फेरि समस्या पर्छ। त्यो चाहिँ कस्तो समस्या पऱ्यो भने अब यङ जेनेरेसनले ल यो छ तिमीहरूको लिखित, यो छ पुस्तक, यो हो तिमीहरूको किताब, यो पढ भनेर उसले त पढ्छ, फटङटङ भनिदिन्छ।
अनि पुरानो हाम्रो बाउबाजेहरूको पालाको जस्तो घान्बा ताम्बाहरूले भेट्यो भने चाहिँ फेरि त्यहीँ घुमाइदिन्छ होइन। भनेपछि यो राख्नु चाहिँ ठिकै हो एक हिसाबले। यो हाम्रो संस्कार संस्कृति हस्तान्तरण गर्नु भन्नु नै पुस्ता हस्तान्तरण गर्नु हो, त्यो चाहिन्छ। भावी पुस्ता मैले पनि दिनुपर्छ। अब मैले ला मेरो मैले बजाइराखेको त बजा भनेर दिने होइन कि, मेरो चाहिँ सोचाइमा मैले चाहिँ हस्तान्तरण गर्नु पऱ्यो भने मसँग भएको ज्ञान र खुबी चाहिँ मैले दिने हो। फेरि के चाहिँ हामीलाई थाहा हुनुपर्छ, यसलाई दियो भने यसले चाहिँ गर्न सक्छ, यसले जगेर्ना गर्न सक्छ, यसको खुबी छ है, यो सम्बन्ध चाहिँ ठिक छ। त्यो पनि लिने र दिनेमा भर पर्ने कुरा हुन्छ।
त्यो सबै कुराहरू लिखित रूपमा नै दस्तावेज बनाउन थाल्यो भने चाहिँ फेरि यो त कथाहरू नयाँ नयाँ कथा पनि सिर्जना हुन्छ। अघि हजुरले भन्नुभयो गीत गाउँदै गर्दाखेरि चाहिँ नयाँ टुक्का सिर्जना हुनसक्छ त्यहाँ होइन ताम्बाले।
हजुर हजुर,
अनि लिखित रूपमा बनाएपछि त्यसले ज्ञानको दायरालाई साँघुरो बनाउने जोखिम पनि छ नि होइन।
त्यो त एकदम बिल्कुलै छ, त्यसमा त कुनै दोमतै छैन नि। त्यो अब हामी नै कति ठाउँमा त्यस्तो परिराखेको छ। अब नसोधौँ नखोधौँ आफ्नो ठिम नबस्ने भयो। हामीले अब खोजौँ, हामीले सोधौँ अथवा हामीले कसैले सोधिदियो, अब हामीले भनेन भने नि फेरि त किन ताम्बा भएर हिँड्यो, त्यति कुरा पनि गर्न सक्दैन भन्ने भयो। यो त एकदम एकदम गहिराइमै जानुपर्ने कुराहरू छ यो।
यो ताम्बा दर्शन चाहिँ यसलाई सतही रूपमा हेर्दाखेरि चाहिँ एउटा कर्मकाण्ड पुरा गर्ने मात्रै जस्तो देखिरहेछ, त्यसरी बुझिरहेको छ कि एकदम गहिरो यो, किनभने यो ब्रह्माण्डको सृष्टिदेखिको लिएर चाहिँ नि सारा संस्कार संस्कृति जन्मदेखि मृत्युसम्मको संस्कारको कुरा छ, रिमठिम सबै पुरा गर्नुपर्ने कुरा छ।
हजुर
यसलाई चाहिँ यो बाँकी दुनियाँले भनौँ न, तामाङ समुदायभित्रै पनि यसको गहिराई अझ त्यति राम्रोसँग सबैले बुझेका छैनन् र अरू बाँकी दुनियाँमा गैर तामाङ समुदायले ताम्बा दर्शन के हो भनेर अहिलेसम्म त्यति गहिराइमा खोज अनुसन्धान गरेको र बुझेको जस्तो लाग्दैन कि।
हजुर,
यो ताम्बा दर्शनलाई एउटा मानव जीवनको एउटा फिलोसोफी नै हो, दर्शन नै हो भनेर चाहिँ प्रवर्धन गर्न, विकास गर्न चाहिँ के गर्नु पर्ला, के गर्दाखेरि चाहिँ यसलाई चाहिँ एउटा दर्शनको रूपमा साँच्चै नै मानव समुदायको लागि काम लाग्छ, मानव समुदायको लागि नै उपयोगी छ र मानव समुदायको सृष्टि कसरी भयो भनेर पनि जवाफ दिनेवाला दर्शन छ, यसलाई कसरी प्रवर्धन गर्न सकिन्छ होला?
यसलाई प्रवर्धन गर्न त मेन कुरो अब एक नम्बर कुरो चाहिँ म के भन्न चाहन्छु भने हाम्रो 77 जिल्लाको 77वटा आफ्नो टिम छ, रीतिरिवाज छ। हाम्रो नेपालको चाहिँ भौगोलिकभित्र आफ्नो धर्म, आफ्नो संस्कार, जात जातिको आफ्नो आफ्नै परम्परा छ। त्यो मध्येमा पनि हामी तामाङ जातिको चाहिँ ताम्बा बाेन्पाे लामा चाहिँ यो तीन अङ्ग चाहिँ अनिवार्य आवश्यकता कुरा पनि हो, चाहिन्छ पनि होइन, चाहिन्छ पनि। अनि अब यसलाई चाहिँ मेरो विचारमा चाहिँ के छ भने मेन कुरा चाहिँ हिलहिलको ठिम गाउँ गाउँको रीतिरिवाजले अलिकति फरक पर्यो। जस्तै म दोलखा जिल्लाको मान्छे भयो, म चाहिँ यहाँ अब रसुवा आउँला रे, रसुवाको थितिसँग मिल्दैन, कोहीमा भाषामा फरक पर्ला, थितिमा फरक पर्ला होइन। त्यसको भित्री गाँठो चाहिँ एउटै भएर आउनुपर्छ। भित्री गाँठो एउटै भयो भने मिल्ने रहेछ, भनाइमा मात्रै फरक, गराइमा मात्रै फरक भयो। अब 77 जिल्लाको आफ्नो आफ्नै तर्क छ भने त यो कुनै पनि हालतमा एक हुनै सक्दैन, एक गराउन सक्दैन नि। यो चाहिँ अब मेरो चाहिँ सोचाइ के छ भने हरेक ठाउँको हाम्रो चाहिँ घान्बा ताम्बाहरू बसेर विश्लेषण गरेर धेरै कुराहरू गहिराइमा बसेर यो सम्बन्धी विज्ञ व्यक्तिहरू बसेर चाहिँ कसरी हुन्छ त बिस्तारै एकरूपतामा ल्याउन सक्यो भने चाहिँ ठिक छ। उहाँले ताम्बा दर्शन के हो, ताम्बा भनेको के हो, लामा भनेको के हो, घान्बा भनेको के हो, चोहो भनेको के हो, बाेन्पाे भनेको के हो, सबै कुरा बुझ्ने मौका पाउनुहुन्छ, पाउँछ पनि, सकिन्छ पनि होइन। अब होइन मेरो ठिमको मेरो ठाउँ छ, उहाँको ठिमको उहाँकै ठाउँको उहाँकै ठिम छ भन्यो भने चाहिँ यसमा चाहिँ फरक पर्छ।
जस्तो म धादिङको बासिन्दा छु, मेरो गाउँमा मेरो ठाउँमा अलिक फरक होला, तपाईँको ठाउँको चाहिँ नि दोलखाको फरक होला, काभ्रेको फरक होला होइन।
हजुर हजुर,
जसले पनि आफ्नो ठाउँको चाहिँ राम्रो र अरूको ठाउँमा भएको, अरू टोलमा भएको चाहिँ त्यो चाहिँ राम्रो होइन भन्न थाल्यो भने त यो त झन् कोल्याप्स हुँदै जाने।
त्यो त विकृति फैलिन्छ, भोलि इतिहास पनि रहँदैन, इतिहास नरहनु नै तामाङ नरहनु हो।
हुन्छ, अब हामी बोम्बोको बारेमा अलिकति कुराकानी गरौँ न। अर्को पिलार हो तामाङ समुदायको संस्कृति भनिसकेपछि पहिचानको आधार स्तम्भ मध्ये एउटा बाेन्पो भयो हैन।
हजुर।
बोम्बोलाई चाहिँ हामी तामाङ भाषामा बाेन्पो, बाेन्पो अथवा बोम्बो हामी भनिरहेका हुन्छौँ।
हजुर।
नेपालीमा बुझ्दाखेरि चाहिँ झाँक्री भनेर त्यसलाई फेरि भनिराखेको हुन्छ।
हजुर।
झाँक्री भन्ने बित्तिकै तन्त्र मन्त्र गर्ने, ढाङ्ग्रो बजाउने मात्रै रूपमा बुझिराखेको हुन्छ। यसलाई ठ्याक्कै कसरी बुझ्नुपर्छ बाेन्पो भनेर हामीले?
यो बाेन्पो भनेर मैले सरल र सजिलो हिसाबले भन्नुपर्दाखेरि पहिला हाम्रो बाउबाजेको पुर्खाको पालोको चाहिँ एउटा इतिहास रच्ने पनि एउटा डक्टरै भने पनि हुन्छ उहाँलाई। किनभने बाेन्पो त्यसै भएको छैन, ताम्बा त्यसै भएको छैन, लामा त्यसै भएको छैन। आफ्नो आफ्नो ठाउँको आफ्नो आफ्नो याङ वाङ लुङ ठिपाएर पाएको कुरा हो। सत्ययुगको कुरा हेर्ने हो भने पहिला बोन्बोकै अगाडिको कुराहरू छ हैन, बोन्बै अगाडिको कुराहरू छ। बाेन्पो चाहिँ मैले सरासर बुझेर ल्याउँदा पहिलाको चाहिँ अहिलेको डक्टर भनेको जस्तो पहिलाको डक्टर एउटा चाहिँ कुनै दुख बिमारी भए पनि अहिले नै उपचार गर्ने, एउटा खोला आफ्नो घरको कुनै कुलदेवतालाई सेर्गेम गर्नु पर्यो बनाउँदाखेरि पनि बोन्बोकै आवश्यकता। हिउल्लान हेर्दा सिप्त गाउँको सिमे भूमे नाग नागिनी देवी देउराले बुझाउने पनि बाेन्पो भनेपछि बोन्बोको पनि महत्त्व त्यति नै छ, ठुलै छ।
यो बोन्बोले चाहिँ हजुरले नै भनिहाल्नुभयो सिमे भूमि पूजा गर्ने हैन। एकतिर यो बाेन्पो तन्त्र मन्त्र गर्ने, सिमे भूमिमा पूजा, प्रकृति पूजा भनौँ न, त्यो किसिमको प्रकृति पूजा भन्दा पनि मिल्छ होला सायद हैन।
हजुर। हजुर हजुर।
अनि यसलाई चाहिँ कतिपयले यो धार्मिक रूपमा कता कनेक्टेड छ भन्ने पनि यो विषय पनि अलिकति, जस्तो बोन धर्म छ, बोन धर्मको माताहत मात्रै यसलाई भनेर बुझ्नुपर्छ कि अथवा बौद्ध धर्मसँग पनि सम्बन्धित छ भन्ने पनि यो अलिकति कन्फ्युजन भएको जस्तो देखिन्छ कि बाेन्पो भनेपछि।
यो इतिहास पल्टाएर हेर्ने हो भने खास बोन धर्मै हो, यो बोन धर्म हो। यसमा चाहिँ अब अहिले पछाडिको युगमा आएर चाहिँ एउटाले एउटालाई चेप्ने, एउटाले एउटालाई चेप्ने हेप्ने भएर लथालिङ्ग हुँदै गयो हैन। नत्र भए सत्ययुगमा हो भने चाहिँ बोन धर्मै हो। बोनबाट नै बिस्तारै बिस्तारै चाहिँ हरेक कुराहरू परमार्जित भएर आएको कुरा हो। मान्छेले अहिले यो बाेन्पो काम छैन, यो बोन्बोको के काम र भन्छ। खोला छेची गर्ने आफ्नो कुलदेखि लिएर हरेक देवी देउरालीलाई सम्मान चाहिँ बुझाउन सक्ने क्षमता नै बाेन्पो हो। न त्यो लामाले कुरा गर्न सक्छ, न ताम्बाले गर्न सक्छ।
त्यो बोन्बोले मात्रै सक्ने।
बोन्बोले चाहिँ प्रत्यक्ष नै कुरा गर्न सक्ने भयो। बाेन्पोले चाहिँ प्रत्यक्ष कुरा गर्ने, जस्तो बोन्बोको शिरमा चाहिँ आउने कुरा आइसक्यो, उहाँको चाहिँ यहाँ बस्ने चित बसिसकेपछि चाहिँ यो चिवामा बापमा चाहिँ भाप्सी गरिसकेपछि चाहिँ उसले चाहिँ प्रत्यक्ष कुरा गर्ने हो नि त। भनेपछि ताम्बाले कुनै जोखाना नि हेर्दैन, लामाले हेरे छेबाट मात्रै हेर्ने हो भनेपछि बोन्बोलेको त कुनै छेक कुनै छैन नि त। उहाँ चाहिँ प्रत्यक्ष चाहिँ प्राकृतिकसँग कुरा गर्ने, प्रत्यक्ष रुख बिरुवा खोला नाला भिरपहरसँग चाहिँ कुरा गर्न सक्ने क्षमता नै बाेन्पो हो। धर्मको हिसाबले हेर्ने हो भने यो वन हो, वन धर्मै मान्नुपर्छ।
अहिले यो बोन्बोहरूले जस्तो ठ्याक्कै त्यो भूत निकालेर फालेको अथवा रोग निकालेर फालेको भन्ने चाहिँ ठ्याक्कै मान्छेले देख्न चाहिँ आँखाले देख्न चाहिँ सक्दैन। तर मनोवैज्ञानिक रूपमा के हुन्छ भने बोन्बोले तन्त्र मन्त्र जप गरिसकेपछि मेरो भित्रको रोग चाहिँ गयो भन्ने एउटा मनोवैज्ञानिक अर्थ हुँदो रहेछ हैन। मलाई पनि कहिलेकाहीँ रिङ्गटा लागिरहेछ अथवा चाहिँ भूत लाग्यो होला भन्ने फिल भइरहेछ भने एकछिन बोन्बोले चाहिँ मन्त्र जप गरिदिएपछि, अक्षता फाल्ने अथवा केही प्रक्रिया गरेपछि चाहिँ मलाई मानसिक रूपमा चाहिँ म निको भएँ, मेरो भूत चाहिँ निकालेर फालिसक्यो भन्ने चाहिँ हुँदो रहेछ। यस हिसाबले यो मनोविज्ञानसँग जोडेको छ नि बोन भनिसकेपछि होइन, बोनबोले गर्ने एउटा प्रक्रियामध्ये क्रियामध्ये उपचारको विधिमा आयुर्वेद पनि जान्ने नै हो हुन चाहिँ, त्यो प्रत्यक्ष रूपमा प्रयोग गर्ने भयो।
हजुर हजुर
तर तन्त्र विद्याको कुरा गर्दा यो साइकोलोजीसँग जोड्यो कि अहिले मनोविज्ञानको ठुला ठुला विश्वविद्यालयमा ठुल्ठुलो पढाइ पनि हुन्छ।
हजुर हजुर।
यो बोन्बोलाई चाहिँ खालि भ्रम फैलाउने हो भन्ने चाहिँ प्रचार गरिरहेको छ अहिलेको अवस्था फेरि झाँक्री भनेपछि होइन, यो यसको ठ्याक्कै यो बाहिर फैलिरहेको भ्रम र यसको यो मनोवैज्ञानिक रूपमा एउटा मनोचिकित्सकको रूपमा पनि झाँक्रीको भूमिका छ नि, यो विषयमा पनि अलिकति ठ्याक्क बिचमा ठ्याक्क छुट्याइदिनु न, यो भ्रम के हो र यो मनोचिकित्सकको भूमिकाको रूपमा पनि।
हजुर हजुर हजुर। अब तपाईँले भन्नुभएको कुरो मलाई एकदम यो ठिक लाग्यो, किनभने यसलाई मैले अब भन्नु पर्दाखेरि चाहिँ बाेन्पाे भनेको चाहिँ अदृश्य शक्तिबाट खेलेर हिँड्ने उहाँको एउटा त्यो पावरफुल छ हो। अब जस्तै हामी डक्टरकोमा गयौँ भने डक्टरले पहिल्यै सोध्ने के भएको छ भनेर, उहाँले कुनै चिजको अहिले एक्सरे गर्नु पऱ्यो भने एक्सरे त हामीले प्रत्यक्ष देख्छौँ, बिरामीले देख्छ नि। बाेन्पाले चाहिँ काम गर्नु पर्यो भने ऊ त अदृश्य शक्ति भएको कारणले गर्दाखेरि उहाँले त्यही भएर त प्राकृतिकसँग खेल्न सक्ने क्षमता भएको त बाेन्पो भनेपछि उसले रुख खोला नाला भिर पहरादेखि सबै कुरालाई सोधेर के हो त भनेपछि यो चिज यो हो भनेर निस्किसकेको हुन्छ। ऊ चाहिँ प्रत्यक्ष कुरो गरेर आएर त्यो भयो। एउटा बाहिर चाहिँ भ्रम फैलेको कारण चाहिँ के भने नि अहिले पछिल्लो समयमा आएर बजारभरि छ्यापछ्याप्ती बाेन्पो धामी माता सबै छ होइन। हामीले अन्यथा कुरा गरेको छैन, मैले अन्यथा गर्दिनँ, कोही रिसाउन मिल्दैन। अनि एउटा बिरामी चाहिँ मलाई दुःख भयो, मलाई चाहिँ धुङ्गल भयो अथवा मलाई चाहिँ पिर भयो, ल गुरु मलाई हेरिदिनु पर्यो भनेर जानुहुन्छ, आउनुहुन्छ। अनि हेर्थ्यो कुनै उहाँको शरीरमा चाहिँ नेगेटिभ ऊर्जा रहेछ भनेदेखि उहाँलाई काम नै छमाउने झटपटाउने हरेक कुराहरू हुन्छ। सिद्धि चाहिँ आफै भएको छैन, आफै क्लियर भएको छैन। मैले कति याङ पायो, कति वाङ पायो, कति लुङ पाएर कुन ठि पायो भन्ने कुरा चाहिँ थाहा छैन। अनि आफूले नै उसलाई नै ए ल यो रहेछ, यो गर्नुपर्छ भनेर अहिले विकृति फैलेको कारण एउटा त्यो भ्रम फैलेको कारण त्यो सबै खाने बाटो गरेको भन्ने यो छ। स्वाभाविक कुरा हामीले सुनिराखेको छ, यसमा चित्त दुखाउनु पर्ने आवश्यकतै छैन। मै ठिक छु, मैले यो काम चाहिँ गर्नुहुन्छ, यो काम चाहिँ यो हो भनेर मैले नै ऊ जरैदेखि गएको भए सायद अहिले यो हुँदैन थियो, विकृति यसरी फैलिँदैन थियो। अहिले के भयो, काम्ने बित्तिकै धामी, काम्ने बित्तिकै माता होइन। जस्तै यता पाटोमा आयो भने अब 3 महिना 6 महिना चाहिँ सम्बट लिपि पऱ्यो भने म लामा, त्यो हिसाबले हेर्ने हो भने त यो विकृति फैलेको चाहिँ अलि निर्मल चाहिँ निर्मल गर्दै ल्याउनु पर्छ, निर्मल हुनुपर्छ। मेन चाहिँ त्यो गर्ने र गराउनेमा फरक, त्यसले गर्दाखेरि भ्रम फैलेको। ठिक भयो भने चाहिँ फलानु गर्दा ठिक भयो भने ठिक भएन फलानु गयो भएन त्यो खत्तम रहेछ भन्ने त्यसरी पनि भ्रम फैलेको छ।
फटा रहेछ नि यो। ठ्याक्कै मनोविज्ञानको कुरा, तन्त्र विद्याको कुरा, तन्त्र मन्त्रको कुराको हामी कुराकानी गरिरहेको छौँ।
हजुर
अहिले युग चाहिँ फेरि अब विज्ञानको युग भनेको छ होइन, यो विज्ञानको युगले चाहिँ फेरि तोकेरै भनेको छ यो अन्धविश्वास हो भनेर भनिदिरहेको छ।
हजुर हजुर।
भाषा विज्ञानको भाषाले चाहिँ अन्धविश्वास हो भनिदिरहेको छ कि, जसले चाहिँ मनोविज्ञानसँग जोडेको यो तन्त्र विद्या भनौँ, बोन प्रकृतिसँग साक्षात्कार गर्ने, संवाद गर्न सक्ने जुन क्षमता हुन्छ अदृश्य, यसलाई चाहिँ अन्धविश्वास भन्नेहरूको लागि यहाँले सटिक जवाफ दिनु पर्यो भने।
अन्धविश्वास भन्ने त एक नम्बरमा त उहाँहरू नै भ्रममा पर्नु भएको हो होइन, आफै पर्नु भयो कि अर्काले पार्नु भयो त्यो चाहिँ उहाँहरू आफै जान्नुहुन्छ। अर्को विज्ञानसँग चाहिँ कुरा जोडेर भन्ने हो भने साँच्चै पहिलाको विज्ञान त बाेन्पै रहेछ नि त। पृथ्वी यो धरती मुनि के छ त? ठाउँ ठाउँमा ज्वालामुखी फुट्यो भन्छ, आगो निक्लिन्छ हो। ठाउँ ठाउँमा चाहिँ यो भुच्छे गयो अथवा पहिरो गयो, फलान ठाउँमा चाहिँ पानी उम्र्यो भन्छ, कहाँ? यही पृथ्वीबाटै आएको होइन। भनेपछि बाेन्पाको पनि कैरनमा के छ त? यो सृष्टि हुने बेलाको कुरा भन्छ त। दोर्जे ग्याडम छ, त्यो माथि अग्नि छ, अग्निमाथि पानी छ, पानीमाथि फिज छ, फिजमाथि पो माटो बस्यो छ, माटोमाथि पो बल्ल ढुङ्गा बस्यो, ढुङ्गा बसेपछि बल्ल पो वृक्षहरू उम्र्यो भन्ने छ नि त। यो त त्यतिखेर त विज्ञान त थिएन। विज्ञानै को त त्यतिखेरको बाेन्पो। इतिहास हेर्ने हो भने म विज्ञानसँग चुनौती गर्न सक्छु, सँगै बसेर उहाँसँग म चुनौती गर्न सक्छु। किनभने पहिलाको हाम्रो बाेन्पो आखेहरू, हाम्रो पहिलाको पुर्खाहरू त न पढेको थियो न केही जानेको थियो। उहाँलाई के मात्रै भयो त, प्रत्यक्ष उहाँले चाहिँ प्रकृतिसँग कुरा गर्यो नि त, के छ त तिमी भनेपछि चाहिँ अनि अहिले यसो हामीले उहाँको त्यो कैरन सुन्दाखेरि हो नि त, ज्वालामुखी पनि फुटेकै छ, आएकै छ, माथिबाट खसेको होइन, त्यहीँबाट निक्लेको छ, पानी पनि त्यहीँबाट आएको छ, माटो पनि त्यहीँ छ, वृक्ष पनि त्यहीँ छ, रुख पनि त्यहीँ छ, चराचुरुङ्गी त्यहीँ छ, संसारै अडाउने यो त अहिलेदेखिको होइन नि त। यो वन भनेको कुरो त सत्ययुगदेखि पृथ्वी सृष्टि भइसकेपछि निक्लेको कुराहरू हो यो, त्यतिखेरको होइन। त्यतिखेर निक्लेको कुरा त त्यतिखेर त यो वनको हिसाबले जाने हो भने त मानवभन्दा अगाडि नै सृष्टि भएको वन हो। त्यही वनको हाँगा मान्छेले भन्छ म त बनझाँक्री, म त महादेव गुरु, मलाई महादेवको देउता आएको भन्छ, मलाई बनझाँक्री गुरु आएको छ। म चाहिँ भ्रम नफैलाउनुहोस्। कारण किन भ्रम हुन्छ? त्यो देउतै आएको, ऊ महादेवै आएको, बनझाँक्री आएको, उसलाई चाहिँ त्यही आएको भएदेखि त यसो गर्दा मान्छे बाँच्नुपर्ने, यसो गर्दा रोगै लाग्नु नहुने थियो, एक नम्बर कुरा। म चाहिँ के अरू नरिसाउनु होला, म चाहिँ के भन्न चाहन्छु भने देउताको एउटा हाँगा मात्रै हो यो, त्यसको हावाले मात्रै हामीलाई शरीरमा चाहिँ प्रवेश भएको हो। त्यही हावाको कारणले गर्दाखेरि चाहिँ हामीले त्यतिसम्म गर्न सकेको हो। त्यो सिधै आउने भए त म त मान्छे नै हुँदैन थियो नि, म त अब कुन भगवान् हुन्थ्यो नि त। भनेपछि भगवान्को चाहिँ कुनै पनि हावाले भेटेको, उसको हामीले मात्रै भेट्दाखेरि चाहिँ हामीले चाहिँ त्यो हाम्रो चाहिँ शरीरमा रुचे भएर बसेको कुरा हो। त्यो चाहिँ उहाँहरूले बुझ्नुपर्छ। नि भन्छ कहाँ त फलानुमा त फलानु ठाउँको चाहिँ ल सुन झाँक्री रे कहाँको के रे कहाँ के भनेर आउँछ। सुन झाँक्री आउने भएदेखि त जटलट हुनु पर्यो, पहाडमा मात्रै गएर बस्नु पर्यो, खालि निगालै खानु पर्यो, अरू केही खानु भएन, फलामको चिउरा खाने भनेर कहानी आउँछ बनझाँक्री सुन झाँक्री भनेपछि कि त्यही खानु पर्यो, खानु त फेरि भातै खान्छ त। त्यो चाहिँ होइन कि मैले भन्नु खोजेको कुरा चाहिँ हामीलाई चाहिँ हावा मात्रैले भेटेको, हावाले भेट्दा त यति हाम्रो शक्ति छ, यति हाम्रो चाहिँ ज्ञान गुण छ भने त्यो नै पुरा प्रवेश हुने भयो भने त हामी पृथ्वी यो ब्रह्माण्डै हल्लाइदिन्छौँ नि त्यो चाहिँ।
देउतै प्रवेश यो धर्म र अन्धविश्वास भन्ने ठ्याक्क दुईटा शब्दको कोडिङ गरौँ, धर्म र अन्धविश्वास होइन।
हजुर
अर्को एउटा भ्रम के छ भने यो बोनसँगै जोडिने कुरा, जस्तो सिमी भूमिको पूजा अघि हजुरले भन्नुभयो, त्यो प्रकृतिको पूजा होला कहीँ न कहीँ एउटा पाटो होला त्यो होइन।
हजुर
एउटा ढुङ्गा ठडाएर अनि बलि दिएर अनि प्रकृतिको पूजा गर्ने भनौँ, त्यो चाहिँ त्यसलाई चाहिँ अन्धविश्वास भन्ने।
हजुर
अनि त्यसपछि त्यस्तै ढुङ्गाको फेरि केही स्वरूप कुदेर अथवा नकुदिकन पनि मन्दिरभित्र राखेर गर्दा चाहिँ धर्म भन्ने पनि छ क्या।
हजुर
प्रत्यक्ष रूपमै भनौँ न हिन्दू र यो बोनको कुरा होला यो होइन।
हजुर।
अनि ठ्याक्कै त्यही कुरालाई अर्कोले गर्दाखेरि चाहिँ अर्को नाम दिँदा चाहिँ धर्म हुने, अनि अर्को नाम नभएपछि अथवा नाम नदिएपछि चाहिँ त्यो चाहिँ अन्धविश्वास हुने भन्ने छ कि। त्यही ढुङ्गा ठडाउँदाखेरि ठडाएर गर्दाखेरि चाहिँ प्रकृति पूजा गर्दाखेरि चाहिँ अन्धविश्वास, अनि त्यही ढुङ्गा ठडाएर मन्दिरभित्र अथवा केही गर्यो एउटा चाहिँ नाम लिइसकेपछि त्यो चाहिँ फेरि धर्म हुने भन्ने छ कि।
यो मेन कुरा भनेको नै धर्म नमान्नेलाई अन्धविश्वास हुन्छ, सिधा कुरा। जसले धर्म मान्छ उसलाई हरेक कुराको विश्वास हुन्छ हो। धर्मै छैन त्यो मान्छेसँग, केही पनि छैन, उसको रीति पनि छैन, थिति पनि छैन, उसको केही छैन, भनेपछि उसलाई अन्धविश्वास हुन्छ। अब एउटा कुरा म के गर्छु भने अन्धविश्वास गर्ने मान्छेलाई उसलाई धर्मप्रति अथवा यस्तो चाहिँ कुनै चाहिँ तान्त्रिक विधि अथवा मलाई यो धामी झाँक्री लामा केहीको हामीलाई विश्वास लाग्दैन भन्छ भने मठ मन्दिरमा गएर किन ढोक्नु पर्यो?
हो हो।
परमेश्वर मेरो त छोरा चाहिँ विदेश जान लाग्छ, लु अब जापान जाने यसो गरिदियो भने किन चाहिँ उसले भाकल गर्नु पर्यो हो? ल मेरो त 3 वर्षको चाहिँ अब दिवाली बनाउने रे जाने भनेर अब यहाँ सहरदेखि चाहिँ आफ्नो गाउँ किन जानु पर्यो? त्यतिखेर चाहिँ उसलाई विश्वास लाग्ने, ढुङ्गा ठहराउँदा उसलाई अन्धविश्वास लाग्ने, उनै अन्धविश्वासमा छ। उसलाई धर्म के हो, संस्कार के हो र संस्कृत के हो भन्ने कुरो थाहा छैन। जस्तै मठ मन्दिरमा गयो भने, गुम्बामा गयो भने स्वरूप बनाएर राखिदिने भयो देव देवताको, वन धर्मको स्वरूप छैन। अघि नै भनेको प्राकृतिकसँग खेल्न सक्ने क्षमता भएको मान्छे हो। एउटै ढुङ्गा यसरी ठडाएर तिमी चाहिँ महादेव हो है, मैले भनेको होइन क्या, उसलाई नै तिम्रो रूप के छ त भनेर मैले उसलाई नै सोधेँ भने उसले नै भनेको छ कि म चाहिँ फलाना महादेवको रूप हो, मलाई यसरी पुज्नु, मलाई यो मात्रै चढाउनु, मलाई अथवा धोपाछेता मात्रै चढाउनु भनेर त्यो भनेको हुन्छ। प्रकृतिसँग खेल्न सक्ने क्षमता भएर ढुङ्गा राखेको भरमा उहाँले यो देउता यो चाहिँ यो हो भन्न सक्ने त्यतिसम्मको क्षमता चाहिँ छ। त्यो अन्धविश्वास गराउने र गर्नेमा भर पर्ने कुरो हो। मलाई चाहिँ विश्वासै छ।
देवताहरू भगवानहरू निराकार हुन्छन् भन्छन् हैन, आकार हुँदैन।
हजुर हजुर
जस्तो आकृतिलाई हामी त्यसलाई भगवान मान्छौँ त्यही नै हो हैन, त्यही देवता हो, त्यही भगवान हो, त्यही महादेव।
हजुर, मेरो बुझाइमै त्यही हो नि। अब भन्यो भने मठ मन्दिरमा गएपछि त विष्णु भगवान्को आफ्नै कुदेर राखेको छ, शिवको आफ्नै राखेको छ, अब ब्रह्माको आफ्नै राखेको छ। यता हाम्रो अब गुम्बातिर गयो भने अब त्यो छैको लुङ्गो टुलको अब त्यो फामा च्याङरसी, अब होपमे गुरु रेम्बर्छे झाम्पायाङहरूको त्यो आफ्नो आफ्नै मूर्ति स्वरूप गरेर राखेको छ। तपाईँले अहिलेसम्म बाेन्पाको कहीँ देखेको छ त? बाेन्पो त छहरामा पहरामा खोला नाला र एउटा रुखको फेदमा गएर भने पनि उहाँले दर्शन गरेर आउन सक्ने क्षमता भएको मान्छे। किन गर्ने भएदेखि त ठुलो चाहिँ भिरमा गएर गर्थ्यो होला, ठुलो ठुलो उमा गरेर राखे पनि हुन्थ्यो होला होइन। तर मान्छेले के चाहिँ बुझ्नुपर्छ भने बाेन्पाको चाहिँ खासै पनि कुनै पनि देउतालाई प्राण प्रतिष्ठान गर्नै पर्दैन, सुङ हाल्नै पर्दैन, सुङ चाहिँदैन। अरू चिजलाई चाहिँ उसलाई प्राण प्रतिष्ठान गर्नै पर्छ, उसको चाहिँ त्यो सास हाल्नै पर्छ, भनौँ न सुङ हाल्नै पर्छ। किन भन्दा उनीहरूले चाहिँ कुदेर राख्ने भयो, बाेन्पाको चाहिँ कुद्नै पर्दैन। फलाना ठाउँको यो छ, त्यो त यहाँ सकेपछि उसले त देखिसकेको हुन्छ, देखाएको हुन्छ, म यहाँ छु है, म चाहिँ यो हो, मेरो नाम यो है, मैले यो गर्छु, काम मेरो यो भनेर अघि नै भनिसकेको हुन्छ। त्यही अनुसारले भ्रममा नपर्नु होला भन्ने चाहिँ मेरो कुरा हो।
यो ताम्बा, बाेन्पो र लामा छुट्टा छुट्टै सांस्कृतिक प्राधिकरणहरू हुन् भन्छन् नि, छुट्टा छुट्टै डिपार्ट छ, छुट्टा छुट्टै भूमिका छ, छुट्टा छुट्टै तर समन्वय पनि हुनुपर्छ होला सायद हैन।
हजुर हजुर
त्यो सबै मिलेर नै तामाङ समुदायको पहिचान बन्ने, अस्तित्वमा रहिराख्ने होला। बाेन्पाको आफ्नै किसिमको भूमिका छ, तर खास गरी मृत्यु संस्कारमा चाहिँ लामाको भूमिका छ भनेर बुझिन्छ हैन, लामाले नै गर्नुपर्छ मृत्यु संस्कार चाहिँ भन्ने छ।
हजुर,
तर त्यो मृत्यु संस्कारमा कतिपय ठाउँहरूमा बोन्बोहरूको पनि उपस्थिति देखिन्छ कि, यसको बारेमा अलिकति जानकारी दिनु।
यो एकदम राम्रो महत्त्वपूर्ण तपाईँले क्वेसन गर्नुभयो। अब यो मैले भन्नै पर्दाखेरि चाहिँ अब अहिले समयको अभावले गर्दाखेरि अब धेरै लम्बी चौडीमा नजाउँ, म थोरै तपाईँलाई बुझ्ने र बुझाउने चाहन्छु होइन। जुन मृतकको ठाउँमा लामाले मात्रै गर्नुपर्छ भन्ने एउटा भ्रम छ। कुन अवस्थालाई लामा चाहिने, कुन अवस्थालाई बाेन्पो चाहिने भन्ने कुरो चाहिँ बुझेको छैन हामीले। यो चाहिँ मैले सरासरी भन्नुपर्दाखेरि चाहिँ भूमिका लामाको मात्रै होइन कि त्यहाँ ताम्बाको पनि त्यत्तिकै भूमिका छ, लामाको पनि त्यति नै भूमिका छ, बाेन्पाको पनि त्यतिकै भूमिका छ। किनभने हुन त ठाउँ अनुसारको आफ्नो नीति नियम हुन्छ। अब जस्तै रसुवा धादिङ नुवाकोट के छ हामीलाई थाहा छैन। हाम्रो दोलखा भेगमा कुनै पनि मान्छेको मृतक भएर उहाँको चाहिँ ठुलो काम अथवा घेवा झिन्दुक गर्न लाग्यो भने त्यो अवस्थामा चाहिँ लामाले नै के खोज्छ, ताम्बा को हुनुहुन्छ, बाेन्पो को हुनुहुन्छ, तपाईँहरू अगाडि बस्नुहोस् है, लामाले नै खोज्नुहुन्छ, लामाले नै खोज्नुहुन्छ। अनि त्यतिखेर ताम्बाको कुरा र बाेन्पाको कुरा चाहिँ त्यहाँ निस्किन्छ भनेपछि सबै चिजलाई चाहिँ बोन्बोले चाहिँ ढ्याङ्ग्रै बजाएर गर्नुपर्ने छैन होइन, त्यो उपस्थित चाहिँ हुनुपर्छ। ताम्बा पनि चाहिनुको कारण एउटा मैले ठ्याक्क जोडिदिएँ, ताम्बा पनि त्यो घिउमा चाहिने भनेको लामाले खोज्ने भनेको कारण चाहिँ हिजो बेबारी गरेर ल्याउँदाखेरि हाम्रो त चारदम आठदम बाह्रदम बाक्कीदम भन्ने छ नि तामाङको रीतिअनुसार, कति ठाउँमा घाँसा के के भन्ने छ आफ्नो ठाउँ अनुसारको रीतिरिवाज अनुसार। त्यो चारदमको चाहिँ त्यो हामीले रित छिनाउँदाखेरि चाहिँ एउटा रुई भनेको नै रिसल अथवा रिक्सल त्यो हड्डी बाँकी हुन्छ। त्यो चाहिँ ताम्बाको नीति नियमले चाहिँ यो बाँकी दाम छ है सबै दियो, तिम्रो जाँदाखेरि सबै दियो भने एउटा थर मात्रै बाँकी राखेको छ। त्यो थर चाहिँ कहिले हुन्छ त, फुलेको फुल झरिसकेपछि ओइलिसक्यो भनेपछि चाहिँ मृतक भइसकेपछिको कुरा हो होइन। भनेपछि त्यतिखेर चाहिँ त्यो ताम्बाले पनि के गर्छ त, अनिवार्य ताम्बाको एउटा रामा हुन्छ। त्यो रामाको म कुनै दिन तपाईँहरूलाई भनिदिउँला होइन, अहिले समय अलि अभाव छ। त्यो रामा हुन्छ, त्यो रामाबाट चाहिँ त्यो नेभर अथवा त्यो मेन्ज्याङ माइतीलाई समाउन दिएको हुन्छ र त्यो माइतीले जब यो रामाबाट चाहिँ ताम्बाले भनिसकेपछि लास्टमा चाहिँ ल चौै लामालाई छ्यारी दिन्छु भनेर दिइसकेपछि मात्रै त्यहाँको पुरोहितले समाउन पाइन्छ, नत्र डाइरेक्ट समाउन पाउँदैन र दिँदैन पनि। त्यो चाहिँ हाम्रो अझै गाउँमा चलन छ, त्यो हुनुपर्ने रहेछ। हिजो त रितभातभित्र त लामाले गरेको थिएन नि त, बाेन्पाले गरेको थिएन नि त, ताम्बाले गरेको हो नि त्यो त बिहेमा त। भनेपछि उनले त्यतिखेर चाहिँ ल है आजदेखि चाहिँ तिम्रो थरको यो चेली बाँकी थियो अथवा तिम्रो यो चाहिँ भाइवंश बाँकी थियो, यस्तो भएको छ, तिम्रो यहीँको यहीँ छ है, लास र सास भन्ने कुरा नि त्यसमै आउँछ कि यो धेरै भित्री गएर कुरा छ। भनेपछि ताम्बाको भूमिका पनि त्यति नै छ मृतकको ठाउँमा, लामाको त त्यसै भइहाल्यो। अब बाेन्पो चाहिँ तपाईँले भन्नुभयो, बाेन्पो पनि कति ठाउँमा यसो देख्छु, ए बजाएर हिँडेको देख्छु भन्नुभएको छ। त्यो चाहिँ यस्तो सत्ययुगमा चाहिँ भन्नुपर्दाखेरि नरुभनले गर्ने काम हो, छेन्दको पनि जिउँदोको पनि काम गरेको सत्ययुगमा चाहिँ नरुभन हो। दिनभरि चाहिँ त्यो नरुभनले मर्ने मान्छेको घेवा गर्ने, रात परिसकेपछि चाहिँ बिरामीको चिन्ता गर्ने, नरुभन भनेको त्यति शक्तिशाली हो। भनेपछि यो चाहिँ किन अहिले चाहिँ बाेन्पो चाहिँ अनि त्यसो भए चाहिँ कोही कोहीमा चाहिँ ल्याउने, कोही कोहीमा चाहिँ नल्याउने किन त? यो चाहिँ प्रायः जसो धेरै चाहिँ जो झाँक्री मृतक हुन्छ उहाँहरूको चाहिँ घरबाट बोलावट भएको खण्डमा ल हाम्रो त आफ्नो संस्कार छ, आफ्नो धर्म छ, लामा ताम्बा बाेन्पाभित्रको विधि अनुसार मेरो त गर्ने हो, तपाईँहरूले यो काम फार्से गरिदिनुपर्छ है भनेर भन्नुहुन्छ भने त्यहाँ हामी गएर गरिदिनुपर्छ, गरेको पनि छौँ, गर्नु नै पर्छ बाेन्पाको लागि होइन।
बाेन्पो।
त्यो भनेको चाहिँ उहाँको सेकापछि उहाँलाई आइराखेको फाँसी भइराखेको कुराहरू चाहिँ जुन देव देवता शिरबाट जे चढेको छ त्यो चाहिँ अर्को आफ्नो वंशलाई आओस्, एक नम्बर कुरा त्यो आउनु नै इतिहास नहराउनु, पुस्ता हस्तान्तरण भएर जाने एउटा त्यो मेरो सोचाइमा विचारमा। अर्को कुरा त्यो अब मेरो सेकापछि मेरो देउता अर्कोलाई आएन भने मेरो इतिहास नै हराएर गयो। अब एकचोटि आउने झाँक्रीको अर्को देउता आएन भने त अब त्यो त इतिहास त हरायो नि त, त्यो आफू खुसी बजार त भएन, आफू खुसी कामहरू त भएन भने एउटा त्यो। अर्को नम्बर कुरा चाहिँ हाम्रो बाेन्पो विधिबाट छ, बाेन्पाको फुवा गर्ने बाेन्पाले नै, बाेन्पाको नेभरको काम गर्ने, नेभर चल्सी गर्ने, त्यो भेन्ज्याङ लाने पनि बाेन्पाकै कुरा हुन्छ। कति ठाउँमा चाहिँ आफू खुसी खोसेर लाने हुन्छ त्यो भेन्ज्याङ पनि बाेन्पाको। भनेपछि अब कति ठाउँमा चाहिँ हाम्रो गाउँतिर चाहिँ पहिल्यै त्यो मृतकको त्यो हुने बित्तिकै त्यहाँको प्रमुख लामा र त्यो दिन त्यो अब मृतक भयो भने बाेन्पाको उनीहरूको त्यो आयो भने हाम्रो त बाेन्पाको अनुसारको हो, हाम्रो त बाेन्पाको विधिबाट जाने हो, लामाको विधिबाट जाने हो। तपाईँले लास लानुभयो भने पनि भेन्ज्याङ चाहिँ हाम्रो बाेन्पाले उडाउँछ, हाम्रो पोल्दैन भन्यो भने त्यहाँको पुरोहितले प्रमुख लामाले हुन्छ, भोलि हामीलाई पाप लाग्ने होइन, पाप लाग्यो भने तपाईँहरूलाई लाग्ने हो, तपाईँहरूले सक्नुहुन्छ भने गर्नुहोस् भनेर हामीले त्यसरी सहमतिमा पनि गरेर ल्याएको छ, गरेको छौँ। भनेपछि फुवा पनि छ, त्यो भेन्ज्याङको पनि कहानी छ। अब यता अर्को लामाले नै गर्नुपर्छ भनेको छ नि। भनेपछि हिजो लामा पनि व्यवहारी गर्दाखेरि त्यहाँ हाम्रो रित भात बुझाउँदा चारधाममा लामा पनि साँची बसेर चाहिँ मने मण्डल गरिकन साङसेरगेम गरिकन हिजो उहाँ जन्म हुँदाखेरि त नाम त कसले राख्यो? लामाले हो नि त, होइन?
हो।
यो चेली त यो ठाउँबाट जस्तै दोलखा जिल्लाबाट चेली चाहिँ मानौँ ल धादिङ पुग्यो, भोलि धादिङमा चाहिँ त्यो चेलीको चाहिँ मृतक भएको खण्डमा दोलखा जिल्लाको लामाले चाहिँ नामाकरण गरे भने धादिङ जिल्लाको लामाले के गर्ने त? नाम मेटाउने। लामाको पनि भूमिका छ क्या, हामीले नराम्रो भन्न मिल्दैन, सबै कुराको आफ्नो आफ्नो भूमिका छ। उहाँले नै राखेको नाम उहाँले नै मेट्ने हो नि त। लामा सबै ठाउँको एउटै हो, गराइमा फरक पर्ला, बजाइमा फरक पर्ला, होइन? आफ्नो तोरमा बनाउने मासु पल्दर बनाउनेमा फरक पर्ला प्रक्रियामा।
प्रक्रियामा।
मलाई जहाँसम्म संसारभरिको लामा मलाई एउटै लाग्छ, संसारभरिको झाँक्री एउटै लाग्छ, संसारभरिको ताम्बा एउटै लाग्छ कि। भनेपछि त्यो लामाको नि भूमिका उहाँहरूले चाहिँ अब त्यो छेउमा पेजेमा जे लेखेको छ त्यो अनुसारले अब थार्सी जाऊ भनेर पढाएर सुनाएर भर्ताको मलम गरेर पठाउनु भयो। बाेन्पाले पनि थार्बा सेतै बाटो जाऊ, देवा च्यानै भनेर त्यो आउँछ, कहानी आउँछ, तिम्रो नि यो बाटो छ, यो बाटो छ, यो नि मैले गरेको होइन, दाङमा दुईला नरु भन्छ, थान पिन खेन चाहिँ यो भनेर चाहिँ त्यसको आफ्नो कैरन गरेर चाहिँ त्यो मिन्ज्याङ लान्छ। त्यतिखेर चाहिँ के हुन्छ भने जुन मृतकको चाहिँ त्यो हामीले देउता खेलेर आउँदाखेरि अब कोही त शिष्य हुन्छ, आफ्नो शिष्य हुन्छ अथवा गुरु हुन्छ, उति नै खेर त्यो मेन्ज्याङ चाहिँ उनीहरूले पोल्न दिँदैन। मैले देख्दा र हामीले गर्दा सत्य त कहाँसम्म हो भगवान् जानोस्। त्यो हामीले त्यो लामाले त्यो मेन्ज्याङ चेल्सी गर्न लाग्यो भने हामीलाई नै तान्छ, त्यो मेन्ज्याङमा तान्छ, किन उसको आत्मा त्यहीँ छ, उसको त नाम त्यहीँ छ, उनले नै बोलाएको हुन्छ। र त्यतिखेर हामीले लगेपछि कुन ठाउँमा लगेर राख्ने, के गर्ने त भन्ने कुरो चाहिँ उसैले भन्छ, मलाई यो दिशामा लैजाऊ अथवा मलाई यस्तोमा लगेर अथवा पिपलको रुखमा लगेर बाँधे अथवा मलाई उडाइदिए भनेको हुन्छ। त्यो अनुसारले हामीले यसरी हातमा राख्दा राख्दाखेरि पनि चारै दिशाबाट हुरी बतास ल्याएर कालो बादल ल्याएर पानी छर्काएर चाहिँ हातमा भएको मेन्ज्याङ यसरी उडाएर पठाएको व्यक्ति चाहिँ म पनि हो। म आफैले भोगेको छु, किनकि मेरै बाउको काममा गर्दाखेरि मैले त्यो भोगेको कुरा हो। त्यो एउटा पावरफुल हो, त्यो शक्तिको कुरा हो। अनि कतिले चाहिँ भन्छ ए बाेन्पाोहरूले पापमा डुब्यो भन्छ। त्यो बाेन्पो कसरी पापमा डुब्यो त? एउटा बिरामी उपचार गर्नलाई चाहिँ मानौँ कुनै भोग चलन गर्नु पर्यो भने प्रकृतिले दिएको कुरा छ नि। भ्याकुताले केले खान्छ? सर्पले, होइन? अब चक्र घुमेको छ नि त, मुसाले केले खाने?
चक्र छ।
बिरालोले खाने। मान्छेले के खाने? मांस मासु खाने। प्रकृतिले दिएको कुराले पूजापाठ गरेको हो। त्यो गर्दाखेरि पनि अनि त्यत्तिकै आफू खुसी गरे त पाप लाग्छ, नत्र भए कुनै उद्धारको लागि गर्दाखेरि पाप लाग्दैन। त्यो चिजलाई पनि पहिला नै हामीले तिमी यो ठाउँ सत्ययुगदेखि नै तिमीलाई यो गरेर पठाएको छ, मेरो लागि होइन, यसको लागि हो। तिमीलाई चाहिँ यो देउताकै पालोदेखि चाहिँ पहिलोकै पालोदेखि गरेको कुरा हो, त्यसको निम्ति गरेको हो। तिमी अब यो लोक छोडेर तिमी अब अर्को लोकमा जाऊ, तिम्रो लोक यहाँ छ त्यहाँ जानु। अबको तिम्रो चाहिँ लोही, अबको तिम्रो चाहिँ यो पछिको जन्म चाहिँ यो लोकमा हुनु है भनेर हामीले त्यसरी पठाउने। त्यसै ल्याएर त कहाँ पठाउने? त्यो विधि त्यो अनुसारको खे छैन, त्यसको कैरन छैन भने त म पनि नर्कमै डुब्यो नि त, म पनि नर्कमै डुब्यो नि त। त्यो चाहिँ हुनु पर्यो, बुझाउने र बुझ्ने। त्यसलाई बुझाउनु पर्छ, त्यसले बिचरा केही पनि जानेको हुँदैन, त्यसले बोल्न पनि जान्दैन। त्यही भएर त पशु पन्छी हामी जस्तो बोल्न जान्ने भएदेखि त हुन्थ्यो नि। अनि कतिले चाहिँ कुरा बुझेको छैन, ए खुला त्यो ढुङ्गामा काटेर हुन्छ, त्यो रगत दिएर हुन्छ भन्छ। भनेपछि अझ म त के भन्छु भने त्यस्तो भन्ने मान्छेलाई म के भन्छु, भात खाने ठाउँमा तरकारी मात्र खाऊ न,
हो,
किन भात खानु पर्यो, अगाइहाल्छ नि, खाऊ न। तरकारी खाएपछि त्यो नुनै हाल्नु पर्यो, किन नुन हाल्नु पर्यो? नुन हाल्नु हो भनेपछि दुध खानेलाई दुधै दिनुपर्छ, पानी खानेलाई पानी दिनुपर्छ, रगत खानेलाई रगतै दिनुपर्छ, मणिमण्डल खानेलाई मणिमण्डलै दिनुपर्छ भन्ने मेरो धारणा। दिनैपर्छ भने त्यसलाई जतिखेर पनि दिने त होइन, आवश्यकता अनुसार दिनुपर्छ है,
जहाँ आवश्यक हुन्छ, जहाँ माग छ त्यहाँ दिनुभयो।
त्यही मात्र हो।
अब यो अघि तपाईँले प्रसङ्ग निकालिहाल्नुभयो, यो चाहिँ तामाङको छोरी चेलीको भनौँ न रुई थर चाहिँ परिवर्तन नहुने बेबारी गरेर जाँदा पनि त्यसको चाहिँ प्रमाणपछि देखाउनु पर्ने, ताम्बाले बसेर अनि त्यो वचन प्रतिबद्धता शपथ जस्तै खुवाएको जस्तो गरेर त्यही दिएर बिहे गरेर पठाइसकेपछि त्यो थर चाहिँ परिवर्तन हुँदैन।
हजुर हजुर हजुर
अनि अन्तिममा त्यसको चाहिँ हड्डी देखाउनुपर्छ भन्ने कथा के छ, यो पनि अलिकति प्रश्न पारिदिनुहोस् न, त्यो थर परिवर्तन नहुने कुरा र अन्तिममा लामाले चाहिँ यो तपाईँहरूले यसरी दिनुभएको यो छ है भनेर चाहिँ ताम्बा राखेर बुझाउनुपर्छ भन्ने चाहिँ।
हो। यो चाहिँ त्यतिखेर बाँकी दम राखेको भनेको नै त्यही हड्डी अथवा त्यही रिक्सल अथवा त्यो नै मेन्ज्याङको कुरा हो, होइन? पहिल्यै देशी सकेको हुन्छ, हामीले थर दिएको हुँदैन, थर बाँकी नै हुन्छ। अब पाख्रिनको घरमा घिसिङको चेली चाहिँ भएर आयो भने पाख्रिन हुँदैन, घिसिङको घिसिङ नै हुन्छ, योन्जनको योन्जनै हुन्छ, होइन? परिवर्तन हुँदैन। भनेपछि लास्टमा मृतक पछाडि चाहिँ ताम्बाले के गर्नुहुन्छ नि, जुन ठाउँको ताम्बा भए पनि त्यो बाँकी दमको त कुरा हुन्छ, रिक्सलको कुरा हुन्छ उसको त। भनेपछि त्यो जुन अब पछाडिको कुरा हुन्छ भने चाहिँ जुन ठाउँको ताम्बाले भए नि हुन चाहिँ आफ्नो आफ्नो गाउँ अनुसारको छ छैन, ठाउँ अनुसारमा छ भने गर्ने हो, होइन? कतिपय ठाउँमा चाहिँ फेरि लामा आफैले पनि गरिदिएको छ है, बुझ्ने लामाहरूले त्यो पनि गरिदिनु भएको छ, त्यसलाई हामीले चाहिँ एकदम मान्नुपर्छ। भनेपछि त्यो हड्डी देखाउनु भन्नु नै त्यही हो क्या। चेली अब यो है हिजोसम्म चाहिँ खाने हिँड्ने थियो, आजबाट यो मात्रै हो, यो मात्रै बाँकी छ, तपाईँले दिएको थर यहीँ छ भनेर चाहिँ अनि माइतीलाई नै जिम्मा दिने कारण अब बिचरा। अनि त्यो माइतीले त केही जानेको हुँदैन, हामी मान्छे मिलै हो, जन्मेपछि अवश्य मर्नुपर्छ जो भए पनि, माइतीले केही जान्दा के गर्ने त भनेपछि म भन्दा पनि जान्ने त पुरेतहरू हुनुहुन्छ, तपाईँहरू चाहिँ धर्मको बाटो हिँड्नु भएको, उज्यालो बाटो देखाउनुहुन्छ, मैले त केही पनि जानेको छैन, ल ठिक छ जे हुने भइसक्यो, यो झम्बुलिङको खोर्लोमा परम्परादेखि चलिआएको कुराहरू हुन्, यो चाहिँ अब तपाईँको जिम्मा हो, उँभो लाइन उहाँकै जिम्मा हो, उँधो लाइन उहाँकै जिम्मा हो कि राम्रो बाटो देखाइदिनु, उहाँलाई चाहिँ आफ्नो देउताको सिंहमा अथवा मान्छेकै लुई भएर जन्म गराउने कसो गराउने, यो चाहिँ तपाईँहरूको ज्ञान विद्या क्षयमा के छ त्यो अनुसारले लानुहोस् भनेर चाहिँ लामालाई दिने हो। लामाको भूमिका पनि त्यही कारणले ठुलै छ है भन्न खोजेको कारण त्यो
हुन्छ। अब यो यति धेरै संस्कृतिका कुरा, ताम्बाको कुरा, बाेन्पाको कुरा र लामाको कुरा पनि प्रशस्त हामीले चर्चा पनि गऱ्यौँ। अब तपाईँले चाहिँ यो ताम्बा बोन्बोहरूप्रति तपाईँको चासो कसरी बढ्यो, यो विषयमा अलिकति पारिदिनुहोस् न।
हजुर।
यो के यो अहिलेको जेनेरेसनले यो चाहिँ सिक्न खोज्दैनन् नि त, तपाईँले
अब ताम्बाप्रति कसरी चासो बढ्यो भन्ने कुरा कस्तो हुन्छ भने, एक हामी चाहिँ पुर्खैदेखि बाेन्पाको सन्तान भयो, अनि त्यो घरतिर पहिला पहिला बाउबाजेहरू ट्याङट्याङ गर्दा रमाइलो लाग्ने होइन, पछिल्लो समयमा आएपछि आफै पनि त्यही अवस्थामा पुग्यो। अनि अब यसै त मलाई यो चिज भएपछि मैले यो आफ्नो त थिति त छोड्न नहुने रहेछ है, यसले पनि जोखो गरेर राख्ने रहेछ नि त भनेपछि भोलि मैले आफ्नो कुल आफ्नो फोलाहरू चाहिँ तेन्सी गरेर राख्न सक्ने भयो। कुल तेन्सी गरेर राख्दाखेरि लाभ हुने रहेछ, देउदेउता मानेपछि लाभ हुने रहेछ। मलाई अहिले चाहिँ दुःख भयो, देउता सेउता मान्दैन भनेर त भएन नि। त्यो त कति कति कुरा त त्यो अब रोकेर रोक्न नसक्ने, थेकेर थेक्न नसक्ने हुन्छ। भनेपछि अहिलेको अवस्थामा चाहिँ पछिल्लो समयमा आएर चाहिँ बाेन्पासहित ताम्बामा जिज्ञासा भएको कारणै म एक बाेन्पा मान्छे, त्यसै अलिकति इतिहास थाहा हुने भयो। यो ताम्बा चाहिँ म पहिल्यै गाउँघरदेखि नै सानो बच्चा, म 4 कक्षा हुँदादेखि नै त्यहाँ एकजना मामा र एकजना अङ्कलसँग म हिँडी नै राख्थ्यो, त्यो भएर अलिअलि चासो आउने।
ताम्बा हुनुहुन्थ्यो उहाँहरू।
ताम्बा उहाँहरू त ताम्बा होइन, अनि म चाहिँ त्यो छेउमा बसेर गाउने ऊ गर्ने, अनि कति ठाउँमा चाहिँ भन्न भन् भन्ने, अब आएको कुरा भन्ने नआएको त नभन्ने भनेपछि इतिहास चाहिँ रचेर ल्याउने रहेछ, यो कुरा चाहिने रहेछ। झन् यो भयो भने मलाई प्लस हुन्छ, एउटा इतिहासको कुरा मैले बुझ्ने रहेछ, अर्को कुरा पुस्ताबाट मैले पाएको हस्तान्तरण भन्ने यही रहेछ, मैले नि यो पछि बुझाउनु पर्ने रहेछ, यो चिज चाहिँ एकदम आवश्यकता छ भन्ने नै मनदेखि नै जिज्ञासा लाग्यो होइन। भनेपछि अहिले अब कति ठाउँका कार्यक्रमतिर पुग्छ, कति बेछेरतिर पुगेको हुन्छ, अब कति चाहिँ साथीभाइहरू चिन्जान हुन्छ सङ्घ संस्थाको, उहाँहरूसँग हामी बसेर मजाले अहिले चाहिँ एक्लै पनि ह्यान्डलिङ गरेर हिँड्न सक्छु, त्यति चाहिँ अवस्था भएको छ। मलाई फलानाले यसो गर्ला कि त्यसो गर्ला भन्ने मलाई डर पनि लाग्दैन। इतिहासको कुरा सोध्ने हो, अरू सोध्ने होइन, भएको ठिमको कुरा सोध्यो, जानेन भने जानेन। कति ठाउँमा चाहिँ के छ, गर्नै पर्छ भन्नै पर्छ भनेर पहिला बिहेमा झैझगडा हुने कारण, डम्फु नै खसखस हानाहान गर्ने कारण त्यो रहेछ। अब टुक्का ल्याएर जोडिदिने, त्यो ठिमको कुरा नहुने, अर्को ल्याएपछि अर्थ नपर्थ गोविन्द गाई भने जस्तो, त्यो भएर पहिला झगडा। अहिले चाहिँ के छ, सहज रूपमा एक नम्बर एक दिने बिहे भयो, समय भ्याउँदैन, एक दुईवटा कुरा गर्ने बित्तिकै ढोकपेट भन्छ, एक दुईवटा कुरा त ल अब त यहाँ हाम्रो सगुन छेद पनि त्यहाँ त टिका भने ल अब त बिदा भन्छ। ताम्बाले राम्रोसँग बात पनि गर्न सक्दैन, टाइम पुग्दैन। भनेपछि यो चाहिँ चाहिन्छ। मैले पनि भोलि मेरो चाहिँ पछाडिको छोरा नाति पलातीहरूलाई मेरो पनि पुस्तालाई चाहिँ हस्तान्तरण गर्नुपर्छ भने मलाई मनदेखि नै लाएर म अहिले यही बाटो निरन्तर दिइराखेको छ र दिन्छु पनि। पछाडि मेरो पुस्तालाई पनि म समेटेर लाने हो। अझै नै मेरो 4वटा भुराहरू छ, त्यो भतिज केटाहरू छ भर्खर भर्खरको, कुनै ठाउँमा पऱ्यो भने म उनीहरूलाई लगेर जान्छु।
अर्को पुस्तालाई पनि यहाँले हुर्काइराख्नु भएको छ। इन्ट्रेस्टिङ भनौँ न, हजुर आफै नेपाली सेनामा हुनुहुन्थ्यो, अहिले सेवानिवृत्त हुनुहुन्छ।
हजुर हजुर।
त्यो भित्र सेवामा रहँदाखेरि चाहिँ यो ताम्बा बाेन्पाे जस्तो कुराहरू छ नि, यसको स्थान चाहिँ के थियो त्यहाँ, त्यो भित्र के थियो?
हजुर, यो त झन् एकदम घतलाग्दो कुरा गर्नुभयो, मलाई त एकदम रमाइलो लाग्यो यो कुरा तपाईँसँग। साँच्चै भन्ने हो भने सेनाभित्रमा एकदम धर्म मान्ने, तपाईँको एउटा एकादशी आओस्, एउटा औँसी आओस्, एउटा पूर्णिमा आओस्, त्यो भान्सामा पाक्ने अन्डा धरी पनि पाक्दैन। त्यो तिथिमा औँसी छ एकादशी छ भने दिँदैन, त्यो स्केलमा आउने चिज पनि आउँदैन। त्यो धर्म हो नि त, धर्मको कारणले हो नि त। म त वन धर्म हो, म त बुद्ध धर्म हो, म त फलान धर्म, मलाई चाहिँ तिमीहरू नखा भन्न मिल्दैन। सङ्घ संस्था आबद्ध भइसकेपछि, नीति नियमभित्र बसिसकेपछि हामीले त्यो गर्नै पर्छ। त्योभित्र पनि आफ्नो धर्म छ, आफ्नो संस्कार छ, आफ्नो संस्कृति छ, आफ्नो कला छ, होइन? त्यहाँ पनि यो धर्म त्यो धर्म भनेर हेपचेप छैन, हुँदैन। त्यहाँ पनि दसैँ मान्छ, तिहार मान्छ, लोसार मान्छ, त्यो मान्ने कुरो सबै मानिराखेको हुन्छ। छठ मान्नेलाई पनि विधि दिइराखेको हुन्छ। अनि कुनै कार्यक्रम हुँदाखेरि आफ्नो आफ्नो जात जातिको हिसाबले, आफ्नो आफ्नो धर्मको हिसाबले केही चाहिँ देखाउनु छ भने देखाउनु है, कोही नाच्ने होला, कोही गाउने होला, यस्तो कलाहरू गर्नु भन्दाखेरि म चाहिँ दुईवटा भयो नि डम्फु लगाएर देखाइहाल्ने के।
देखाउने पनि।
सबैले चाहिँ के हो, यसको नाम हो डम्फु, तेन्दोर्जे निमेले बनाउनु भएको, यो चाहिँ घोरालको छालाले मोडेको, 32 किलो ठोकेको भनेर यसरी गीत गाउँछ। अब भनेर त्यो यसो अलिकति कहानी गरिदियो, त्यो पनि प्रचार प्रसार त भयो नि त, होइन?
हो।
अनि एकजना आउनुहुन्थ्यो खैँचडी लिएर, यो चाहिँ हाम्रो भजनमा गर्ने, यो चाहिँ हाम्रो भजनमा चाहिने कुराहरू। अब एकजना आफ्नो अनुसारले अब कोही सनाई बजाउँथे, कोही बाँसुरी बजाउँथ्यो, होइन, कोही अब सारङ्गी बजाउने, तर त्यस्तो कलाहरू एकदम त्यो त सेनाभित्र त सङ्घ संस्था त ठिकै छ, ठिक हो जुन पनि। र कोही कोही बेला कुनै बेलाको व्यक्तिहरू चाहिँ खराबै हुन्छ त्यहाँ पनि। त्यो क्षण सम्झिँदाखेरि कहिलेकाहीँ अलिकति आवेशमा आउन पनि सक्ने खालको पनि हुन्छ।
कस्तो कस्तो खालको जस्तो तामाङ समुदायको संस्कृतिलाई लिएर हेर्ने नजरिया हुन्छ नि गैर तामाङ समुदायको, किनभने सेना भनिसकेपछि त्यो भित्र छुट्टै खालको सिस्टम हुन्छ नि त त्यहाँ, होइन?
हजुर
हायरार्की पनि हुन्छ त्यसमा।
हजुर,
त्यहाँ गैर तामाङ समुदायको र सिनियर लिडरसिपको भनौँ न नजरिया चाहिँ कस्तो हुन्थ्यो भन्ने कुरा
अब जात जाति धर्म अनुसारले त त्यहाँ त्यस्तो पेल्ने त छैन, पेल्दैन, होइन, त्यो थिएन। अब मैले थाहा तर अहिले आएर अब के भयो त्यो थाहा भएन। म पनि 20 वर्ष चाहिँ यो 17 वर्ष पुरा गरेर चाहिँ निक्लेको मान्छे हो। एउटै पल्टनमा एउटै ग्राउन्डमा बस्यो, हरेक जात जाति, हरेक धर्म, हरेक संस्कार भएको व्यक्तिसँग एउटै भान्सामा खाएर हिँड्यो। तर मैले यसो त्यत्रो ग्यापमा चाहिँ क्यालकुलेसन गर्दाखेरि चाहे गाउँदेखि सहर जुनसुकै सङ्घ संस्थामा भयो भने संस्था ठिक छ, संस्थालाई दोष लाउनै मिल्दैन। व्यक्ति खराब
कोही कोही व्यक्ति खराब पनि हुन्छन् भन्ने हरेक क्षेत्रमा।
खराब हुन्छन् होइन, छ। त्यो चिजलाई चाहिँ के गर्न सक्नुपर्छ भने त्यसलाई चाहिँ निमाटेर फालिदिने हो कि त्यसको। त्यो एउटा कुहिएको आलुले अरू बिगार्छ नि त, चाहे तल्लो लेभलको होस् चाहे माथिल्लो लेभलको होस्, मलाई मतलब भएन। ड्युटी मेरो ड्युटी मैले गर्ने हो, तपाईँले आएर गर्ने होइन नि त।
हो, आफ्नो आफ्नो गर्ने हो काम।
मेरो नाम लेखेको छ भने म जाने हो नि त ड्युटी, होइन? तपाईँ ड्युटी तपाईँ गर्ने भनेपछि कोहीले चाहिँ के भन्दा त अलिकति उसको हेराइ नै नराम्रो दृष्टिकोण, यसलाई जसरी पनि पेलाउँ, एउटा न्यु पायो भने पनि यसलाई चाहिँ यहाँबाट चाहिँ खेदाउँ भन्ने त्यस्तो हुन्छ। अनि अलिकति तपाईँ हामीले चाहिँ अलिकति चाहिँ यसो अलि ड्रेसअप अलि गरेर हिँड्यो भने पनि कहाँबाट ल्याएको, कति पर्यो भन्ने त्यस्तो सेन्स भएको पनि त्यहाँ छ, हुन्छ हो। त्यस्तो व्यक्तिलाई चाहिँ च्याप प्रश्न त प्याट्ट हानेर चाहिँ संस्कार सिकाउनु पर्ने खालका व्यक्तिहरू चाहिँ उहाँलाई हो कि। त्यस्तो मलाई पनि भएको छ, त्यस्तो मलाई पनि परेको छ। मैले गरेको परिणामको फल त मैले पो पाउने हो त, तपाईँले त पाउने होइन। तर कस्तो सामान थियो भने त्यहाँ नाम त लिन्न, मैले पाउने फल उहाँले खाएर जानुभयो के,
ए
मैले पाउने फल उहाँले खाएर जानुभयो। किन भन्दाखेरि यसलाई पछि म मिलाइदिउँला नि त, त्यस्तो समय यहाँबाट लिखित भएर गएको चिज त सम्बन्धित ठाउँमा गएर चाहिँ फोन गरेर त्यो चाहिँ मेटेर यो हाल्न भन्ने खालका व्यक्तिहरू हुनुहुन्छ।
ए हजुर,
उहाँ पनि अहिले त रिटायर भइसक्नुभयो, भोपो भइसक्नुभयो। सम्झेर आउँदा कहिलेकाहीँ त पारा तात्तिन्छ, जहाँ भेट्यो उहीँ दिउँ कि जस्तो लाग्छ। तर मैले मेरो ओदाले त्यो दिने कुरो होइन, म त्योसँग जुत्ने मलाई मन छैन, तेरो बुद्धि त्यति नै पुग्यो त्यति गरिस्, नत्र म पनि अझै लङ सर्भिसै गर्थेँ होला।
त्यति
थियो, रहर थियो, रमाइलो हुन्थ्यो। त्यहाँ त अनि यो 77वटा जिल्लाको साथीभाइसँग चाहिँ एउटै आँगन एउटै गरेर एउटै लाइनमा सुत्ने, एउटै भान्सा खाँदा एकदम रमाइलो हुन्थ्यो। त्यो हामी त घरै बिर्सिने, आफ्नो घर परिवार सम्झिने नसम्झिने, त्यहीँ आफ्नै दुनियाँ थियो क्या। भनेपछि व्यक्ति खराबको कारणले गर्दाखेरि पनि मान्छे बेलामै राजीनामा हुने, व्यक्तिको कारणले गर्दाखेरि पनि झैझगडा हुने, अनि त्यो भनौँ न अब पल्टनमा आँच आउने काम हुने कारण चाहिँ व्यक्तिको कारणले पनि त्यस्तो हुन्छ। सङ्घ संस्था त एकदम राम्रो ठिक छ नि,
हरेक क्षेत्रमा समस्याहरू छन्, हुन्छन् पनि। र नेपाली सेनाभित्र चाहिँ एउटा सिस्टममा चल्ने गरिमा बोकेको संस्था भन्ने एउटा गरिमा छ र त्यो भित्र पनि केही समस्याहरू हुँदो रहेछन् भन्ने कुरा चाहिँ यहाँले कुरा गर्नुभयो।
हुँदो रहेछ नि, हुन्छ। मैले तपाईँको कुरा ठ्याक्कै बिचमा काट्दै, त्यत्रो सङ्घ संस्था देशको अङ्ग रहेछ होइन, उसको आफ्नै विधान छ, उसको आफ्नै नीति नियम छ, तर अनुशासन चाहिँ नेपाली सेनाभित्र हो। तपाईँले यो नगर है भनेपछि तपाईँले त्यो गर्दै गर्दैन। तपाईँले यो चिज यहाँ छ है, यो चिज चाहिँ तैँले गर्न पाउँदैन भन्यो भने त्यो कसैले गर्दैन। अनुशासन चाहिँ त्यो अनुशासनले मात्रै टिकेको हो। यस्तै बानी बेहोरा भने त ऊ बेला त कहाँ पुगिसक्थ्यो, कहाँ पुगिसक्थ्यो।
हुन्छ, समग्रमा हामीले तामाङ समुदायको संस्कृतिको कुरा, ताम्बाको कुरा, बाेन्पाको कुरा, लामाको कुरा पनि गऱ्यौँ र अन्तिममा आएर प्रसङ्गवश हामीले चाहिँ हजुर जहाँ जुन क्षेत्रमा सेवा गर्नुभयो त्यो सेवा गरेको क्षेत्रको संस्थाको विषयमा पनि प्रसङ्ग उठ्यो।
हजुर
समग्रमा हामीले कुराकानी गऱ्यौँ। यो मैले सोध्न बिर्सेका यो कुरा चाहिँ सोधेको भए हुन्थ्यो जस्तो लागेको, तर मैले नसोधेको हजुरलाई भन्न मन लागेको केही छ भने छोटोमा भन्नुहोला।
हजुर। अब मेन कुरा भनेको त अब यो लामा बाेन्पो ताम्बा यो हाम्रो आफ्नो तामाङ संस्कारभित्र पर्ने कुरा भइहाल्यो। यसमा नि अब कति कुरा हामीले पनि अब तलमाथि हुनसक्छ, त्यसमा चाहिँ सबैलाई माफी माग्न चाहन्छु। गर्दै भन्दा अब हातमा भएको जिब्रो कहिलेकाहीँ लटपटिन्छ नि त, यथार्थ कुरा चाहिँ हो, तर एक नम्बरमा भन्नुपर्ने कुरा दुई नम्बर तिन नम्बरमा पुगेको हुन सक्ला होइन। भोलि यहाँ हरेक किसिमको ताम्बाहरू हुनुहुन्छ, हरेक किसिमको बाेन्पो, हरेक किसिमको लामाहरू हुनुहुन्छ। यसले यस्तो भन्यो होला, मैले सिरियल बाई भन्न नसकिएला, आफ्नो ठाउँमा छ, कुरा चाहिँ यथार्थ छ, मबाट गल्ती भयो भने माफ पाऊँ होइन, हजुरहरूले माफ दिनु होला। मैले जानेको कुरा बुझेको कुरा त्यति नै हो। हजुरले सोध्नुभयो जुन सोध्नुभयो मैले त्यही अनुसारको त्यो प्रसङ्गमा गएँ। इतिहासै राम्ररी खोज्ने राम्ररी गर्ने भने त यो बहस गरेर बहस सिद्धिँदैन हो। अब मैले लास्टमा चाहिँ के भन्न चाहेँ भने म एउटा ताम्बा काम गर्ने पेसा, बाेन्पो काम गर्ने पेसा र डम्फु निर्माण गर्ने पेसा भएको कारणले गर्दाखेरि चाहिँ हजुरहरूलाई चाहिँ कुनै पनि डम्फु चाहेको खण्डमा अथवा ताम्बा चाहेको खण्डमा चाहिँ सिधा मलाई सम्पर्क गर्न सक्नुहुन्छ। मेरो चाहिँ मोबाइल नम्बर 9860918081 हो। मेरो नाम यादव पाख्रिन हो। म अहिले माकलबारी बस्छु। कुनै पनि अवस्थामा बे छेउमा ताम्बा चाहे पनि हामी उपलब्ध गराउन सक्छौँ। हामी आफै आउन सक्छौँ, हाम्रो आफ्नै टिम छ, आफ्नै सङ्घ संस्था छ। डम्फु चाहेको खण्डमा पनि तपाईँहरूलाई हामीले उपलब्ध गराउन सक्छौँ। जति पिस भने हामी त्यति नै निकालेर तपाईँहरूलाई दिन सक्छौँ। त्यो चाहिँ अब त्यतिखेर हो, अब त्यो मूल्य भनेको त्यही अनुसारले हुन्छ। अब धेर थोर भन्ने कुरा चाहिँ त्यतिखेरको अवस्थामा हुन्छ। अहिले नै मैले यो भन्न चाहेन। जे होस्, धर्म आवश्यक परेको खण्डमा संस्कार सम्पर्क राखिदिनु होला र धर्म संस्कार संस्कृत जोगाउन आवश्यकता छ।
आवश्यक परेको खण्डमा सम्पर्क गर्न
धर्म रहे संस्कार रहन्छ, संस्कार रहे संस्कृत रहन्छ, संस्कृत रहे तामाङ हामी रहन्छ। यो नै भन्न चाहन्छु। लस्सो फ्याफुलजी,
हुन्छ। यो समय र संवादको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
लस्सो।
दर्शकवृन्द, हामीले तामाङ समुदायको संस्कृतिको कुरा, धार्मिक कुराहरू पनि जोड्यौँ र सांस्कृतिक धरोहर ताम्बा, बाेन्पो र लामाको कुराकानी पनि गऱ्यौँ र त्यो लगायत सँगसँगै कतिपय व्यक्तिगत विचारहरू पनि लिने प्रयास गऱ्यौँ। ताम्बा अनि बाेन्पो हुनुहुन्छ, यादव पाख्रिनज्यूबाट। सुन्दर ठाउँ यो स्पेसको लागि र यति राम्रो कुराकानी गर्ने यो वातावरण उपलब्ध गराइदिनु भएकोमा सैलुङ ट्री हाउसलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यो संवाद अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।